साथीहरू, तपाईहरु हेर्नुहुन्छ भने एउटा युट्युब च्यानल धेरैले क्रिएट गरेको हुन्छ र सबै क्रिएटरले युट्युबरै हुन्छ भन्ने त्यो पनि ग्यारेन्टी हुँदैन। किनकि साथीहरू, सबै युट्युबर युट्युब च्यानल त क्रिएट गरेको हुन्छ, तर युट्युबमा भिडियो कसरी हाल्ने र भिडियोमा कुन तरिकाले भ्युअर ग्रो गर्ने र तपाईको आफ्नो युट्युब च्यानल मोनिटाइज गर्ने उसलाई थाहै हुँदैन र युट्युबमा भिडियो पोस्ट गरिरहेको हुन्छ तर त्यसले सोचे जस्तो भ्युअर ग्रो गर्न सकिरहेको हुँदैन, जसको कारणले गर्दा उसको मनोबल टुटिरहेको हुन्छ, युट्युबलाई छोड्ने गरिन्छ। तपाईहरु हेर्नुहुन्छ भने एउटा युट्युबरको भिडियोमा 1 घण्टा 1.5 घण्टामा नै 1000 क्रस भइहाल्छ भ्यू, 3000 4000 5000 सम्म भ्यू तुरुन्तै क्रस भइहाल्छ। किन हुन्छ? किनकि सबै कमाल हुन्छ थम्बनेलको। किनकि थम्बनेलमा तपाईहरु हेर्नुहुन्छ भने एट्र्याक्टिभ तरिकाले कलरलेस र स्याडो हुन्छ नि, बडीको स्याडोहरू सब थोक मिलाएको हुन्छ र उसले एट्र्याक्टिभ गरिएको हुन्छ, जसको कारणले गर्दा भ्युअरहरूले एट्र्याक्टिभ हुन्छ उसको भिडियो हेर्नको लागि। सो यस्तो थम्बनेल कसरी बनाउने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। सो भिडियोलाई अन्तसम्म हेर्नु। हेलो साथीहरू, तपाईहरुको साथी सन्ज कुमार फेरि पनि तपाईहरुलाई मेरो टेक्निकल सन्ज कुमार फन्डर फन्डर युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो धेरै तपाईहरुको लागि बेस्ट र इन्ट्रेस्टिङ हुनेवाला हो, किनकि तपाईहरुको लागि मैले जेली टेक्निकल सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु र तपाईहरुलाई सिकाउने गर्दछु। सो तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु, बेल आइकनलाई प्रेस गरिदिनु होला। सो साथीहरू, तपाईहरु हेर्नुहुन्छ भने धेरै साथीहरूले युट्युब च्यानल क्रिएट गरेको हुन्छ तर सबै युट्युबर बन्न सकिरहेको हुँदैन। किनकि थाहा छ तपाईहरुलाई, उसले जानेकै हुँदैन युट्युबको बारेमा, युट्युबमा भिडियो कसरी पोस्ट गर्ने, थम्बनेल कसरी बनाउने, थम्बनेलको एट्र्याक्टिभ कलरफुल कसरी बनाउने, जसको कारणले गर्दा भ्युअरहरूले एट्र्याक्टिभ हुन्छ। यदि तपाईले भिडियो पोस्ट गर्नुहुन्छ भने तपाईको भिडियोको थम्बनेल जुन हुन्छ नि साथीहरू, त्यो थम्बनेल तपाईको भिडियोको एट्र्याक्टिभ हुँदैन भने तपाईको भिडियोमा भ्युअर आउनुहुन्न। किनकि कति भ्युअरहरूले युट्युब भिडियोमा थम्बनेलको कारणले गर्दा पनि एट्र्याक्सन हुने गर्दछ भ्युअरहरूले, जसको कारणले गर्दा तपाईको मिन्टोमा हजार, हजार, 2000, 5000, 10,000 सम्म भ्यू क्रस हुन सकिन्छ। बुझ्नुभयो साथीहरू? जसको कारणले गर्दा तपाई आफ्नो युट्युब च्यानललाई धेरै चाँडैभन्दा चाँडै ग्रो गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई मोनिटाइज गर्न सक्नुहुन्छ। र युट्युबरको एउटै गोल हुन्छ, कहिले मेरो युट्युब च्यानल मोनिटाइज हुने, जसको कारण तपाईहरुलाई थाहै होला के गर्नु, के पाउँछ युट्युब च्यानल मोनिटाइज भएपछि के हुन्छ। र आजको टपिक के हो साथीहरू, तपाईहरु आफ्नो युट्युब च्यानललाई कसरी मोनिटाइज गर्ने र मोनिटाइज गर्नको लागि तपाईहरुलाई सबैभन्दा पहिला आफ्नो युट्युब च्यानलमा भिडियोमा भ्युअरको ग्रो हुनु पर्यो। र भ्युअर कसरी ग्रो हुन्छ भने तपाईहरुलाई थाहा होला कि तपाईहरुको थम्बनेलको कारणले गर्दा कति साथीहरुको थम्बनेल हुन्छ, कति साथीहरुको भिडियोमा एट्र्याक्टिभ हुन्छ र फनी हुन्छ र उसको बोलाइ शैली हुन्छ नि बेग्लै हुन्छ र सिकाइ शैली बेग्लै हुन्छ, जसको कारणले गर्दा उसको सधैँ आउने भ्युअरहरूले आउने गर्दछ र उसको भिडियो हेर्ने गर्दछ। जस्तै आजको टपिकमा तपाईहरुलाई सिकाउँछु, थम्बनेल तपाईहरु बनाउनुहुन्छ तर थम्बनेल बनाउने एप्लिकेसनमा तपाईहरु हेर्नुहुन्छ भने कलर 4, 8, 10 वटा मात्र दिएको हुन्छ र कलर मिक्स कलर कसरी बनाउने, हामी थम्बनेलमा कसरी राख्ने। जस्तै कि यो हेर्नुहुन्छ साथीहरू, मैले यो मिक्स कलर कसरी बनाएको छु तपाईलाई थाहा छ, थाहा छैन भने आजको भिडियोमा यो मिक्स कलर कसरी बनाउँछ, मिक्स कलर कसरी थम्बनेलमा राख्ने गरिन्छ त्यो सिकाउँछु। र सेकेन्डमा के हुन्छ साथीहरू, यो थम्बनेलमा हेर्दै हुनुहुन्छ भने मेरो ब्याकग्राउन्डमा, बडीको ब्याकग्राउन्डमा स्याडोहरू आउँछ र स्याडोहरू आएपछि उसकोमा कलर पनि गर्न सकिन्छ र कसरी गर्ने थाहा छ, थाहा छैन भने आजको भिडियोमा सम्पूर्ण तरिका सिकाउने छु। सो तपाईँहरू भिडियोलाई अन्तसम्म हेर्नु होला, भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला। So let's start. So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँबाट तपाईँहरूलाई युट्युब थम्बनेल बनाउनुहुन्छ हैन, र युट्युब थम्बनेल कसरी बनाउनु, कति साथीहरू नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई युट्युब थम्बनेल कुन एप्लिकेसनबाट बनाउँछ तपाईँलाई थाहा छैन भने म सबैभन्दा पहिला तपाईँहरूलाई प्ले स्टोरमा लिएर जान चाहन्छु। साथीहरू, प्ले स्टोरमा गएपछि यहाँ लेख्नुहोला FIX फिक्सेबल, यहाँ हेर्नुहुन्छ फिक्सेबलमा क्लिक गर्नु। क्लिक गरिसकेपछि साथीहरू यहाँ हेर्नु सेकेन्डमा पिक्चर एडिटर, यो हेर्दै सेकेन्डमा यसलाई क्लिक गर्नुहोला। पिक्चर एडिटर छ नि, मेरो एडिट भइसकेको छ, यहाँ ओपनको अप्सन आएको छ, यसलाई तपाईँहरू डाउनलोड गरिहाल्नु होला, आफ्नो मोबाइलमा डाउनलोड गरेर इन्स्टल गरिहाल्नु होला। सो यहाँबाट म तपाईँहरूलाई साथीहरू अब त्यही एप्लिकेसनमा लिएर जाँदैछु। यहाँ हेर्नुहुन्छ फिक्सेबल एप्लिकेसन मैले आएँ, यस्तो खालको तपाईँहरूमा इन्टरफेस आउनुहुन्छ र आइसकेको साथीहरू यहाँ हेर्नुहुन्छ तपाईँहरू अब यहाँ युट्युब थम्बनेल बनाउनुहुन्छ भने यहाँ यसको साइज, थम्बनेलको साइज पनि यहाँ तपाईँलाई राख्नुपर्छ। जसको कारण तपाईहरु कसरी राख्नु होला, यहाँ माथिमा हेर्दै हुनुहुन्छ, यहाँ थ्री डट थ्री डटमा क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ सबै थोक यहाँ दिएछ। इमेज साइज हेर्दै हुनुहुन्छ, यहाँ इमेज साइजमा तपाईँ क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ हेर्दै हुनुहुन्छ कस्टम छ, कस्टममा यहाँ क्लिक गर्नु होला। क्लिक गरेपछि साथीहरु यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ square, picture profile square, YouTube channel banner। तपाईँ युट्युब त्यो ब्यानर लगाउनु भएको छ होला र त्यसको लागि यहाँ ब्यानर बनाउन चाहनुहुन्छ भने यहाँ ब्यानरमा क्लिक गर्नु होला। थम्बनेल बनाउन चाहनुहुन्छ भने युट्युब थम्बनेलमा क्लिक गर्नु। जस्तै कि म तपाईँहरूले थम्बनेलमा बनाउँदैछु भने थम्बनेलमा क्लिक गरेँ र यहाँ हेर्दै हुनुहुन्छ युट्युब थम्बनेल आइसक्यो र यसलाई मैले क्लिक गरेँ, ओके गरिदिएँ। अब यो के भयो, युट्युब थम्बनेलको साइजमा आइसक्यो साथीहरू। अब म आफ्नो बडी एउटा पिक्चर ल्याउँदैछु। जस्तै मैले यो हेर्दै हुनुहुन्छ काटेर यो लिएर आइसकेको छु। आफ्नो थम्बनेलमा साइज ठुलो सानो गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मैले यतिको गरिदिएँ होइन। अब यसकोमा कसरी मैले स्याडो ल्याउने ब्याकग्राउन्डमा, जस्तै कि यहाँ हेर्दै हुनुहुन्छ यस्तो कलरको छ, यसलाई मैले सिलेक्ट गरिसकेको छु। सिलेक्ट गरिसकेको साथीहरू यहाँ हेर्दै हुनुहुन्छ यसलाई क्लिक गर्नु, गरी क्लिक गरेर साथीहरू यहाँ हेर्नुहुन्छ स्टकमा जानु होला, स्टकमा तपाईँ क्लिक गर्नु। अब हेर्नु स्टकमा क्लिक गरेर साथीहरू यसको सबै साइड साइडमा हेर्नु त कलर आइदिएछ नि। यहाँ हेर्नु यसलाई अब ठुलो गर्न सक्नुहुन्छ कलर। अब यहाँबाट यसको साइड साइडको कलर पनि चेन्ज गर्न चाहनुहुन्छ भने यसो गर्न सक्नुहुन्छ। जस्तै यो कलर राखेँ मैले, यो कलर राखेँ, तपाईँहरू जुन कलर चाहनुहुन्छ त्यो कलर। अब तपाईँहरू योबाट मन पराएन भने तपाईँहरू यहाँ एडमा क्लिक गर्नु होला। अब कस्तो खालको यहाँबाट तपाईँहरू सिलेक्ट गर्न सक्नुहुन्छ, बुझ्नुभयो साथीहरू। र कुनै कलर तपाईँहरूलाई चाहियो भने त्यो कलर यहाँबाट सिलेक्ट गरेर राख्नु। जस्तै कि मैले यो कलर हल्का राखिदिएँ यसलाई। अब तपाईँहरू सानो ठुलो कतिमा राख्न सक्नुहुन्छ, कतिमा तपाईँको क्वालिटी जब राम्रो हुन्छ भने कतिसम्म तपाईँ राख्न सक्नुहुन्छ। जस्तै कि मैले एउटा यति राखिदिएँ। अब यसकोमा ब्याकग्राउन्डमा स्याडो कसरी हाल्ने, अब स्याडो हाल्नको लागि साथीहरू यहाँ जानु, तपाईँहरू यहाँ हेर्दा हुन्छ स्याडो हालेँ मैले यहाँ स्याडो। अब यसको पुरै स्याडो गर्नको लागि यहाँ हेर्दा हुन्छ तपाईँ उसकोमा स्याडो गर्ने, यहाँ हेर्नुहुन्छ जस्तै कि यति मैले स्याडो गरेँ। अब यसलाईबाट यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्छ, कतिमा राख्दा तपाईँको बेस्ट हुन्छ, यो तपाईँहरू आफै म्यानेज गरेर सक्नुहुन्छ, बुझ्नुभयो। अब तपाईँहरू मैले सिकाउँदै साथीहरू तपाईँहरू राम्रोसँग सिक्न सक्नुहुन्छ। अब यसमा तपाईँ स्याडोमा होइन कलर पनि गर्न सक्नुहुन्छ। जस्तै मैले यो कलर राखिदिएँ, यो कलर राखिदिएँ, यो कलर राखिदिएँ, यो कलर राख्दै हुँदैछ यस्तो। अब हेर्नु यस्तो, यसलाई तपाईँ सानो जति कम गर्नुभयो त्यति यस्तो इफेक्टिभ हुन्छ। सो यसलाई तपाईँहरू जे गर्न सक्नुहुन्छ यस्तो स्याडो आइदियो होइन साथीहरू। अब तपाईँहरू यसको होइन स्क्रिनको ब्याकग्राउन्डमा कसरी कलर मिक्स गर्ने त्यो सिकाउन मैले अब तपाईँहरूलाई यसमा क्लिक गर्नु होला, या कलरमा जानु होला। कलरमा गइसकेपछि साथीहरू यहाँ हेर्दै हुनुहुन्छ तपाईँ यहाँ कलरमा यो कलर हेर्दै हुनुहुन्छ, यो कलर मात्र तपाईँहरूमा आउँछ साथीहरू, यति मात्र कलर आउँछ, बुझ्नुभयो साथी। यो कलर अब यसको ब्याकग्राउन्डमा यो कलर लगाउने, यो कलर लगाउने, कुन कलर लगाउने, यति मात्र। अब एउटै कलर हेराउँदैछ नि तपाईँहरूमा, हेर्दै हुनुहुन्छ एउटै कलर हेराउँदैछ के। मिक्स कलर कसरी बनाउनुहुन्छ भने यहाँ ग्रेडियन्ट जानु होला, यो मैले कलर बनाएको छु त्यही भएर यति आएको छ, बुझ्नुभयो साथीहरू। र कलर मैले यस्तो गरेर बनाएको छु, यो कलर हेर्नु त यस्तो हेर्दै सन बिचमा सन राखिदिए बनाएर राख्दैछु, यस्तो तरिकाले हेराउँदैछ। अब कति एट्र्याक्टिभ पनि लाग्दैछ है साथीहरू। अब त मैले यो कलर बनाएको छु, पहिला यति कलर मात्र थियो, यो सब कलर हुन्छ, तपाईँहरू पनि हेर्नुहुन्छ यो कलर मात्र हुन्छ र मैले यो कलर सब बनाएर राखेको छु है। सो यति यस्तो तरिकाले हेराउँदैछ। अब यो कलर कसरी बनाउने, यहाँ यस प्लसमा आइकनमा क्लिक गरेको छु र यसलाई मैले अब यसलाई यो कलर बनेको छ, मैले एउटा सिम्पल तपाईँहरूलाई एउटा यो कलर लिएँ। अब यो कलरमा तपाईँहरू कलर मिक्स गर्न चाहनुभयो यसलाई एड गर्नु होला। एड गरिसकेपछि तपाईँहरू यहाँ कलरमा क्लिक गर्नु होला। क्लिक गरेर यसमा तपाईँहरू जुन कलर मनपर्छ यो कलरमा सिलेक्ट गर्नु होला, यति जानु। अब यहाँ हेर्नु त्यो मिक्स भयो नि, त्यो पनि कलर छ र यो पनि कलर छ। अब यसो चाहनुहुन्छ तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यति हाफ हाफमा राख्नु भने यतिमा राख्छ र यो पनि हेर्न सक्नुहुन्छ र यसलाई ओके गरिदिनु। अब यहाँ साइडमा हेर्नु त, साइडमा यस्तो कलर, माथिमा यस्तो कलर पनि। अब फेरि बनाउनु चाहनुहुन्छ यसमा अरू अझै कलर हाल्नु पर्ने, यहाँ प्लसमा आइकनमा गिन्नु, यहाँ कलर जानु होला। अब तपाईँहरू यो जुन मन पराउँछ त्यो हाल्न सक्नुहुन्छ। जस्तै रेड मैले हालिदिएँ, रेडमा यहाँ पुरै फुल रेड गरिदिनु होला। र अब यसलाई तपाईँहरू जस्तै कि मैले यहाँ हेर्न सक्नुहुन्छ, यस्तै तरिकाले तपाईँहरू आफ्नो कलरलाई पनि इन्क्रिज गर्न सक्नुहुन्छ र म्यानेज गर्न सक्नुहुन्छ। सो भिडियो धेरै ठुलो भइहाल्यो साथीहरू, यस्तै तरिकाले तपाईँहरू आफ्नो भिडियोलाई बनाउनु होला।